कुनै पनि किसिमको परिवर्तन सम्भव छैन। प्रश्न गर्न सिक्नु पर्यो र प्रश्न गर्नु पर्यो। त्यसको निम्ति के भने सामाजिक आन्दोलनको धेरै ठुलो भूमिका छ। अर्को पक्ष नेपालको र बाहिरतिर पनि हामी के भन्छौँ भने जति हामी परिवर्तनको, यसलाई अब ऱ्याडिकल त नभनौँ, परिवर्तन सधैँ ऱ्याडिकल हुन्छ, किनभने अग्रगामी हुन्छ, अगाडि बढ्ने कुरा हुन्छ, पछाडिलाई छोड्ने कुरा हुन्छ। संसार कता कता यो चाहिँ अघि सोसल मिडियाहरू भन्नुभयो, संसार कता कता रियाक्सनरी कन्जर्भेटिभ हुँदै गएको छ। Political climate is becoming more conservative than 10 years ago. Social मिडियामा हेर्नुभयो भने, महिलाकै सन्दर्भमा हेर्नुभयो भने तिजको तड्काउ भड्काउ यति बढेर गएको छ, व्रतको चाहिँ कुरा यति पब्लिकमा आएको छ। रिलिजन पर्सनल म्याटर हो भन्दा भन्दै पनि तपाईँको सोसल मिडियाले त्यसलाई चाहिँ फ्लेयर अप गरेर लिएर आएको छ। यस कारण हामी अझ डेन्जरस टाइममा पस्दैछौँ जस्तो लाग्दैछ। हामी एउटा लिबरलमा पढे लेखेको मान्छे एउटा कुरा गर्दैछौँ, larger masses is turning towards different end. त्यसै ट्रम्प सम्भव भएको छैन, पोलिटिकल कुरा गर्यो नभन्नु होला, त्यसै मोदी भएको छैन, त्यसै एर्दोगान भएको छैन। र यो कन्जर्भेटिभ ट्रेन्ड जुन पपुलिस्ट कन्जर्भेटिभ ट्रेन्ड जुन बढेको छ त्यो फेमिनिस्ट मुभमेन्टको लागि पनि डेन्जरस छ। पोलिटिकली त यसै डेन्जरस छ रिप्रेजेन्टेसनको लागि। एन्टी वुमेन जुन कुराहरू वेस्टर्न क्यापिटल्सहरूमा सुनिन्छ, इन्डियामै हेर्नुहोस् होइन, आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि जब वुमेन्स बिल पार्लियामेन्टमा आएको थियो, बालकटे औरत भन्दै थियो, मुलायम सिंह यादवको फ्रेज हो यो, कपाल काटेको सहरिया महिलाहरूले गरेको कुरा भनेर भन्थ्यो। अहिले त महिलाको कुरा गर्ने त तपाईँको बीजेपीको त रिप्रेजेन्टेसनै हेर्नुहोस् न। नेपालमा पनि हामीलाई नराम्रो हावा चाँडो आउँछ। मलाई त्यता पनि चिन्ता लाग्छ कि सामाजिक बहाव कतातिर गइरहेको छ, त्यसले यस आन्दोलनलाई निर्दिष्ट गर्छ। यसकारण पोलिसी र पोलिटिक्सलाई लिङ्क गर्नु पर्यो। आर्टिकुलेसन र मोबिलाइजेसनमा नगइकन हामीलाई सम्भवै छैन। हाम्रो मुखमा पट्टी बान्ने प्रयास अवश्य हुन्छ, चनाखो रहनु पर्यो।
अहिले चाहिँ नि जति पनि हाम्रो एड्रेस भइसक्यो, नभएको होइन, धेरै भइसक्यो। There so many policies. तपाईँले भने रोल चेन्जेस भइरहेछ स्लोली, बट is happening. अनि हामी we are talking about women's rights now. We have representation, 33%, 14,000 women in the elected मेम्बर्सहरू हुनुहुन्छ, रिप्रेजेन्ट गरिरहेछ त्यहाँ, होइन? तर चाहिँ नि यसो हुँदा हुँदा अब इक्वल पेको सबैजना भइरहेछ, तर these are only treatment of the symptomatic and issues के रुट कजमा हामी त गएकै छैन। रुट कज के हो त भन्दाखेरि पेट्रियार्की भन्नु, patriarchy is so pervasive that it affects the economic models of development, it affects the whole governance system, it affects your thinking, it affects the whole lot of things. What is not patriarchy? No? भन्दाखेरि चाहिँ हाम्रो इकोनोमिक, मैले त, I was so disillusioned with economics that I went away and did my PhD in rural sociology with a women's studies special चाहिँ गरेर, होइन? तर चाहिँ now I'm back to macroeconomics because it is that in the economy हाम्रो चाहिँ मार्केट सेक्टर छ, होइन, इन्फर्मल सेक्टर छ, मार्केट सेक्टरमा पनि फर्मल इन्फर्मल छ, फेरि चाहिँ हाउस होल्ड सेक्टर छ, यो सबसिस्टेन्स सेक्टर छ, and the economics मोडलले चाहिँ नि it only recognizes the market sector. The whole reproductive sector, which is social reproduction as well as the generation of the whole generation ko reproduction, as well as the biological reproduction, त्यो त लिएकै छैन। It's not even counted as work. Where does this come from? How can it be? And major part of the whole society is being maintained by that sector. And from my research, it shows that that sector, the subsistence sector and the reproductive sector, that constitute nothing more, not less than 80% at least. This is, I'm talking from labor, I'm not talking हावाको भरमा काम कुरा गरिरहेको छैन मैले। I'm talking about national economic data, labor force data, 3 generations. And that's where it has not been touched. अहिले चाहिँ नि काम चाहिँ नै इकोनोमिक होइन भन्छ महिलाहरूले गरेको अनपेड काम चाहिँ नि अहिले। And that is the whole source of unequal pay, होइन, डिस्क्रिमिनेसन कहाँबाट आयो? त्यहाँबाट आयो नि। अहिले we have not touched even the इकोनोमिक्सको चाहिँ नि मोडल। एन्ड जुन चाहिँ नि इकोनोमिक्स भनेर हामीले चाहिँ इकोनोमी भनेर हामीले गरिरहेको छु, that is only 16% of the total economy which is marketed.
हाम्रो त त्यहाँदेखि मार्केटै भएको छैन भन्दाखेरि that's not even touched. How can, when the whole economic model is exclusionary, how can you have an inclusive development भन्नुहोस् त मलाई। These are the challenges that we have to face. We haven't even touched it. I'm sorry about that. अब म चाहिँ यहाँ यत्रो वर्ष भइसक्यो काम गरिराखेको। We've been talking this from the day one of the movement, but it has not happened. Why? अहिले चाहिँ हाम्रो इन्टरजेनेरेसनल फेमिनिस्ट ग्रुपले चाहिँ यो चाहिँ नेपालमै we have 1200, 1300 more over मेम्बर्सहरू भइसक्यो फ्रम सातै प्रदेशमा। Why? We have come together with a shared feeling of disadvantage, being excluded. Now, I'm excluded. What I do at home is not even included. And yet, development is all about human development. Amartya Senले चाहिँ नि development is a right. Do we have our right? No, we don't. Because it's not been counted. It's not even accounted. It does not come into the national account. And I have done research on how much it amounts to if you only take the unpaid घरायसी काम गरे, घरायसी भनेर। अहिले चाहिँ नि तपाईँको चाहिँ नि आइएलओले चाहिँ नि केयर इकोनोमीको खुब चर्चा भइरहेको छ अहिले, होइन? एकदमै चाहिँ नि from World Bank to all the bilateral, multilateral एजेन्सिजहरूले गरिरहेछ। अनि त्यहाँ चाहिँ नि केयर भन्दाखेरि के केयर आउँछ त भन्दाखेरि it is mostly बुढाबुढी हेर्ने, बच्चा हेर्ने र सिक हेर्ने। And that is what all the, is that economy? That's not economy. That's looking after the, that's the health sector, that is. But the whole care economy भन्दाखेरि what is produced at home, the human beings are being produced at home, they are being nutrition चाहिँ दिएर उनीहरूलाई नरिस गरेर the labor force is being produced at home. And until and unless, हाम्रो चाहिँ जस्तो देशमा चाहिँ नि households are, if not recognized by the state and does not come into the planning process, we cannot have equality. We can be talking about, we can be just dealing with the peripheral.
Media भनेको एउटा यस्तो सत्ता हो नि जसमा पितृसत्ता हावी छ, एकदमै हावी छ, गहिरो गरिकन हावी छ। त्यति मात्र होइन, अर्को कुरा पनि निवेदन गरौँ म, जुन यो अहिले खुला अर्थ नीति भन्छौँ हामी, खुला बजारीकरण भन्छौँ, विश्वव्यापीकरणको प्रभाव भन्छौँ, बहुराष्ट्रिय कम्पनीहरूले जसरी यो देशमा चाहिँ नि विश्वव्यापीकरणको आधारमा चाहिँ यहाँ उनीहरूको पहुँच बढिरहेछ नि, उनीहरूको टार्गेट के हो त? उनीहरूको टार्गेट के हो भन्ने कुरा मैले भनिरहनु पर्दैन। अहिले तपाईँहरू पत्रिकाको मेन पेज हेर्नुहोस्, तपाईँहरू टेलिभिजनको प्राइम टाइम सोजहरू हेर्नुहोस्, के बिक्छ, के बेचिरहेछौँ हामीले भन्दाखेरि त्यही इन्टरटेनमेन्ट। इन्टरटेनमा पनि अझ नबिर्सौँ, मैले आफैले 3वटा टेलिभिजनमा गरेको एउटा अध्ययनले के देखाउँछ भन्दाखेरि स्क्रिनमा देखिने अनुहारमा मोर देन 65% चाहिँ महिला हुन्छ, ध्यान दिनुहोला। अनि तिनले कति छोटो लुगा लगाउने, कस्तो एक्सन गर्ने, कस्तो डायलग बोल्ने, कसरी आँखा झिम्काउने भन्ने कुरामा नियन्त्रण गर्नको निम्ति 99% पुरुष हुन्छ। हेर्नुहोस्, मिडियाको यो रियल सिन हो यो मिडियाको, होइन?
भनेपछि my right, my body, my voice भनेर भन्ने नै भएन।
यस छैन। म मेरो प्रोफेसनलिजमको नाउँमा पितृसत्ता हाबी भएको त्यो सोचले मलाई जसरी निर्देशित गर्छ म निर्देशित भइरहेको छु। र मार्केट इकोनोमी, यो मिडिया चलाउने मान्छेहरूलाई पनि के लाग्छ भन्दाखेरि जे बिक्छ हामी त्यही दिन्छौँ।